हो, मलाई पर्दैन भन्ने कुरा हुन्छ र यार, मलाई फर्स्ट लेटरै नआउने कुरा। अब कतिजनाले कोड नम्बर त्यो उस नम्बर कति हो भने त कति हजारभित्र पर्छ, 7000। अमेरिकाको क्यालिफोर्निया बस्ने कि मेक्सिको बस्ने कि होइन कता बस्ने भन्ने कुरो पनि सल्लाह हुँदैछ अहिले चाहिँ फिलहाललाई। फाइनली यो चाहिँ जनवरीदेखिको सेभिङ थियो। डिबी जस्तो सेन्सिटिभ कुरालाई मजाकमा लिएर मान्छेहरूले त्यत्तिकै के आएको हो कि होइन कसैलाई थाहा छैन। अब today is my birthday, so आज मेरो जन्मदिन हो अनि सबैजनालाई thank you so much for wishing me. 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100। नमस्कार मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back, यो नागे भाइ is back. अनि today is my birthday, so आज मेरो जन्मदिन हो अनि सबैजनालाई thank you so much for wishing me and lots of love, thank you for your support, love. यहाँसम्म मलाई इस्टाब्लिस गरिदिनु भएको छ हजुरहरूको सपोर्ट, भगवान्को र हजुरहरूको then हो। And welcome to my another vlog. आजको भ्लगमा खुद्रीकै फोड्ने छु, पैसा लट्स अफ निकाल्ने छु। बर्थडे गिफ्ट दिनलाई त्यस्तो क्युआर सेयर पठाइदिने, पैसा हालिदिन्छु, घर जग्गै जोडिदिन्छु भन्नु पर्दैन, त्यस्तो गर्नु पर्दैन। सब्सक्राइब र लाइक गरे हुन्छ बर्थडे गिफ्ट, मलाई केही चाहिँदैन, यही हो मेरो सब थोक, मलाई यहीबाट चलाउन घर जग्गा, यी गाडी साडी सबै बङ्गला, तपाईँ त्यस्तो दुःख गर्नु पर्दैन। हजुर, म भर्खरै 20 काटेर 21मा टक्रक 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 गर्दै लाग्दिएको साथीहरू। अब के गर्ने, बुढो भयो, 21 भयो, 16 वर्षको हुँदा याद छ मलाई अझै नि, 16 वर्षको बर्थडेमा मैले फाइनली म 16 वर्ष भयो भनेर चाहिँ नि 16 वर्ष उमेरैमा मै पनि झुल्के हुँदो हो भन्ने गीत गाएको थिएँ। अब 21 वर्ष पुग्यो। आजको दिन भनेको वैशाख 24 गते संसारकै उज्यालो दिनहरूमध्ये एक हो। आज त संसारले कोल्टो फेरेको दिन हो। अनि हेर त्यो दिन बाबालाई बुझ्दा लतपतेर बस्दिनँ म, धन्न धन्न जन्म पाइयो, संसारमा अराजक मचाइयो। एक पिस स्याउ मात्रै किन्छु भनेको पाइन्न रहेछ। मलाई रुममा स्याउ छ, मलाई अहिले कुरुम कुरुम बाटोमा खाँदै हिँड्न मन लाग्यो। जापानमा होटेलको रेट एकदम सस्तो छ, 2 घन्टाको 43 मिनट, अनि 2 घन्टा को टिक्छ त। सर्लक्क परेको मुला देखेँ, तर मुलाको अचार बनाउने घर आएको पनि छैनन्। केरा पनि सर्लक्क परेको देखेँ, सुन्तला पनि छन् है, सुन्दरीको चुनार जस्तो भन्थ्यो। अब खै मैले खोजेको स्याउ नै पाइनँ। स्याउ रुममा छ, रुममा गएर यहाँ एक पिस एक पिस सिङ्गल सिङ्गल कति रे एक पिसको 430 रुपियाँ। होइन मलाई स्याउ खानै मन छैन, म त घुम्न आएको, म त हेर्न आएको पसलमा साथी काम गरिरहेको छ कि भनेर। त्यस्तो होइन नि साथीहरू, त्यस्तो होइन। युट्युबमा टोटल 4वटा स्ट्राइक थियो, अहिले लगभग सबै सकिएको छ। अनि जसको कारणले अब स्याडो ब्याम लागेको छ मलाई, र त्यसको लागि हजुरले नोटिफिकेसन अन अफ गरिदिनु होला एकचोटि है, त्यति गरिदिनु है। ल सब्सक्राइबै नगरेको मान्छेले नोटिफिकेसन अन गरिदिनु है। अरिगातो। यत्तिको घर चाहिँ गिफ्ट गर्छु म, तर हजुरहरूको बर्थडेमा अमेरिका गएपछि है, डिबीले अमेरिका सुर्र लगेपछि यत्तिको घर चाहिँ अमेरिकाको क्यालिफोर्निया बस्ने कि मेक्सिको बस्ने कि होइन कता बस्ने भन्ने कुरो पनि सल्लाह हुँदैछ अहिले चाहिँ फिलहाललाई। डिबी जस्तो सेन्सिटिभ कुरालाई मजाकमा लिएर मान्छेहरूले त्यत्तिकै के आएको हो कि होइन कसैलाई थाहा छैन। अब मेरो पर्सनल कुरा मैले सेयर गरिहालेँ, गर्न नआउनु रहेछ। आमामामामामा आधीभन्दा बढी मान्छेलाई आएकै होइन भन्ने भएको छ। डिबी हो, मलाई पर्दैन भन्ने कुरा हुन्छ र यार, मलाई फर्स्ट लेटरै नआउने कुरा। अब कतिजनाले कोड नम्बर त्यो उस नम्बर कति हो भने त कति हजारभित्र पर्छ। मेरो त फेसबुकमा डिबी परेको कुरालाई लिएर फेसबुकमा हाल्नेहरूको पोस्टमा कमेन्ट हेरेर त आमामामामा अनुहार न त अनुहार परेको रे, ट्रम्पले थाहा पाए पनि त्यो पनि क्यान्सल गरिदिन्छ रे, व्हाइट हाउसमा सल्लाह हुँदैछ रे, हेप्ने पनि सीमा हुन्छ नि।
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
पानी त बढ्दै जान थाल्यो अरे, एउटा छाता उठाउनु पर्छ क्या हो। अब मन्दिर अगाडि यस्तो नन्दी सन्दी राखिन्छ नि, हामीले मन्दिर अगाडि चाहिँ यस्तो नन्दी राखिन्छ नि, भगवान् शिवजीलाई पूजा गर्नुभन्दा अगाडि, मन्दिर छिर्नुभन्दा अगाडि चाहिँ नन्दीलाई पूजा गरेर अनि घन्टी बजाउँदै लस्करै परिक्रमा गरेर हाम्रो त्यो संस्कार छ। तर यहाँ चाहिँ अब अगाडि अब नन्दी राख्यो भने चाहिँ त्यसको मासु पाइन्छ भन्ने अर्थ लाग्छ है जापानमा चाहिँ होइन। बुङ्गुरको मासु बुङ्गुरको राख्यो भने त अब त्यस्तो छ, अब के गर्ने, संस्कार हो है, हामीले चेन्ज गर्छु भनेर भएन। आउनुहोस् आज बुढको फरम बर्थडेको दिन, लिफ्ट 4 तलामा छ, म हिँडेर जान्छु। मेरो खुत्रुके नेपालमा सानोमा जम्मा गरेको, तर जापानमा चाहिँ फर्स्ट टाइम खुत्रुकेमा पैसा जम्मा गरेको। Let's see, अब हेरौँ कति छ के छ, मलाई थाहा छैन। अनि मेरो सेभिङ चाहिँ यहाँ भइरहेको थियो, सो म हजुरलाई देखाउँछु। मैले पैसा यसरी राख्छु, यो चाहिँ अलिकति तिर्न बाँकी छ, अनि यो चाहिँ अब अलिकति सेभिङ भयो, अनि यो चाहिँ यो महिनाको खर्च, यसरी मैले पैसा छुट्याएर राखेको छु। यो अब क्यासमा भयो मानको नोटहरू। अब यहाँ पनि हरेक स्यालेरीमा एक दुई मान हाल्ने गरिरहन्थेँ। यो चाहिँ जनवरी 2025 देखिको सेभिङ हो। मैले यसलाई किन निकाल्दैछु भने डलर पैसा र क्यास पैसा चाहिँ एकैचोटि यहीँ भयो कि, अनि ओइटी पनि भयो, अनि पैसा पनि खाँदियो कि। सो that अब मैले यसलाई निकालेर चाहिने पैसा निकालेर अहिले नेपाल पठाउनु पऱ्यो नि त, पैसा घटिरहेछ।
सो सिटी एक्सप्रेसबाट पठाउनु होला। अनि योबाट चाहिँ पठाउनु पर्ने पैसा नेपाल पठाइदिन्छु, रको पैसा चाहिँ दुईवटा खुद्रुके ल्याउँछु, एउटा डलर पैसा राख्नलाई अनि अर्को चाहिँ क्यास पैसा राख्नलाई। यस्तै खालको दुईवटा खुद्रुके ओपन गरौँ है त। निकाल्दैछु है त म। ए my God, lovely. पैसा त यस्तरी खाँदैन बस्दो रहेछ आशिष। अब यसलाई हल्का निकालौँ होइन। आहा, मजा आयो गाइज, मजा आयो, मजा आयो, मजा आयो, मजा आयो यार, मजा आयो, मजा आयो, मजा आयो, मजा आयो। डलर पैसा चाहिँ पैसा यो चाहिँ मेरो छुट्टै, यो अब यो यताउति घर पठाइदिने पैसा हो यो चाहिँ होइन। अब यहाँबाट चाहिँ 1 लाख चाहिँ युज हुन्छ। अनि यो चाहिँ जम्मा गरेको पैसा हो। अब गनौँ न यसलाई, मानको कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा त मानै रहेछ यार। चार महिना भर्खर त 4 महिना त भयो, जनवरीबाट सुरु गरे हो कलेक्ट गर्न। सब गनौँ है त। ल पहिला मान मान गनौँ न। एक मान, दुई मान, मान भनेको 10 है, तिन मान, चार मान, पाँच मान, पाँच मान, छ मान, सात मान, सात मान, मान्छे सात मान भारी छ 4 महिनामा। यो 4 मान भएन। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 5000को नोट पनि रहेछ है। 7 मान 5000, 10,000, 20,000, 30,000, 40,000, 50,000, 60,000, 70,000, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 87,000, लगभग 90,000 रुपियाँ चाहिँ मैले 4 महिनामा खुत्रुकेबाट जम्मा गरेको छु। फाइनली यो चाहिँ जनवरीदेखिको सेभिङ थियो। 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100। यो चाहिँ मेरो डलर पैसा लास्ट धेरै छ गाइज, डलर पैसा खुद्रेकोमा जम्मा गर्दा गर्दा। Thank you बुढको। ओइ यता आइज, फेरि म बज्जा। आहा, मजा आयो यार, मजा आयो गाइज। सब सय सयको छ है, दस दसको धेरै छैन, दस सय सयका मात्रै छन्। यो चाहिँ खुद्रेको सेभिङ पैसा हो। Look at this, I love this, I love money. पैसा पैसा करती, पैसा पैसा करती है तू, पैसे पे ही मरती है। यो चाहिँ कलेजको फी यसरी छुट्याउँछ रतनले सिलमा। अब पैसा जम्मा गर्न जान्छु, त्यसपछि दुईवटा भुड्को किनेर ल्याउँछु है त। ओके, काम जान लाग्यो, काम जानु पऱ्यो नि, अब हातमुख त जोड्न पऱ्यो, परेन पऱ्यो नि। यो चाहिँ मलाई मेरो स्विट हार्टले दिनुभएको गिफ्ट हो। बर्थडे सुरु नहुँदै मे 7, मे आज चाहिँ मे 7 त लागिसक्यो। मे 6मा यो आँखा किन फरक आयो, राम्रो हुन्छ है भोलि मेरो बर्थडे बिहानै। सो यो चाहिँ मेरो गिफ्ट, अनि जुस पनि गिफ्ट आएको मलाई, जुस खाँदैछु। साथी पनि आइपुग्यो ठ्याक्कै, यो ठ्याक्कै यो नोटहरू लेख्दै थियो।
के छ? Happy birthday.
आरिगातो ने सो देश ने।
ल ल, ह्याप्पी बर्थडे। ल, फर्स्ट विस होला नि। ल भन्दा
फर्स्ट विक त धेरै भयो, फिजिकल्ली फर्स्ट विक। अब फिजिकल्ली त्यो पनि फिजिकल्ली अब त्यो नि अलि जापमा छ जस्तो छ आज।
भन्दालाई धेरै धेरै ह्याप्पी बर्थडे।
कहाँबाट खाएर आएको?
आँखी बार थिएँ।
नमिताई ने सरेगा बिरु
मिली मिली मिली
あ、いっぱい飲みたいよ。そうですね。私日本語ちょっと喋れないね。ちょっと喋れないね。
7 9
ठिक छ दाजुभाइहरू। So thank you. Birthday gift चाहिँदैन, भिडियोलाई सक्दो पड्काउनु, आफ्नो ख्याल राख्नु। कति वर्ष भयो म थाहा?
भयो ठ्याक्कै 23।
कावा कावा 21 वर्षको मान्छेलाई राजमा बल्ल 26 हुनुहुन्छ अनि म 21 भएन।
कहाँ
हाम्रो मम्मीहरूले भयो के भन्थ्यो थाहा छ? त 20 पुरा भएर 21मा टेकिस हिनिस लागिस त्यस्तो केही पनि हुन्न।
21।
21 कि 22 कि 23 हुन्छ उमेर, कि 27 कि 28 त हिनिस टेकिस लागिस त लाग्दैछस् जाँदैछस्
ठिकै त हो नि, 20 पुरा भएर 21मा लाग्यो भने ठिकै त हो नि।
होइन। 21 भन्छ that's and के, 21 कि 22 भन्छ 22 है। नयाँ कुरा सिक्नु भन्दा। Thank you so much for watching everyone and don't forget to like, comment, subscribe with the bell icon. यी कुराहरू मैले इङ्ग्लिसमै बोल्नुपर्छ अबदेखि सबै कुराहरू, किनकि अब
दिनु पऱ्यो नि त।
डिबी पऱ्यो नि त होइन। सो that अब मैले त अब इङ्ग्लिस टिचर पनि खोजिरहेको छु होइन। ब्रादर्स पनि हेर्न अलिकति बढी 1 घन्टा अझै हेर्न सुरु गरिरहेको छु। सक्न त म 10 मिनट सक्दिनँ हेर्नु त। It's okay, love you all, धेरै माया धेरै सम्झना। हेर्नुहोस् त, लाइभ आइदिनुपर्छ क्या युट्युबमा साँझ 9 बजीतिर नेपालको। बिजनेसको लागि मैले वाट्सएप नम्बर राखिदिएको छु। बिजनेस भन्नाले मैले आफ्नो काम पनि गरिरहेको छु। हजुरहरूलाई आइफोन, ल्यापटप, मोबाइल, विन्डोज लगायतका ल्यापटप सम्पूर्ण सामग्रीहरू नेपालमा चाहिन्छ भने मसँग लिन सक्नुहुन्छ। वाट्सएप नम्बर मैले छोडिदिएको छु, डिएम गर्नुहोला। टेक्निकली फल्टले गर्दाखेरि ढिलो रिप्लाई आउन सक्ला। र विज्ञापन चलाउन मन छ, काम गराउन मन छ, मलाई नै एडहरू दिन मन छ, मार्केटिङ गराउन मन छ भने, कोल्याब गर्न मन छ या काम गराउन मन छ भने हजुरहरूले मलाई डिएम गर्न सक्नुहुन्छ अल प्लेटफर्ममा। एन्ड विस गर्नुहुने सम्पूर्णलाई फेरि पनि thank you. 22 वर्ष भएँ म।